देशका लागि पूर्ण रूपमा हानिकारक भने होइन, तर यो चेतावनी स्वरूपको संकेत हो। यसको मतलब नेपालले आफ्नो वित्तीय प्रणालीलाई पारदर्शी बनाउने र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप कानुनी सुधार गर्नुपर्ने हुन्छ। यदि नेपालले आवश्यक सुधार नगर्ने हो भने भविष्यमा ब्ल्याकलिस्टमा पर्ने खतरा हुन सक्छ, जसले गर्दा अन्तर्राष्ट्रिय वित्तीय संस्था तथा लगानीकर्ताहरूले नेपाललाई उच्च जोखिमयुक्त देशको रूपमा हेर्नेछन्। अझै पनि मनी लन्ड्रिङ र आतंकवादी वित्तीय पोषण नियन्त्रणका लागि कडा कानुन नबनाउने हो भने, वित्तीय अपराधको अनुसन्धान गर्ने निकायलाई थप अधिकार नदिने हो भने, कानुनी प्रक्रियालाई पारदर्शी नबनाउने हो भने, वित्तीय संस्था र बैंकहरूको नियमनलाई प्रभावकारी नबनाउने हो भने, शङ्कास्पद कारोबारहरूको रिपोर्ट गर्ने प्रणाली सुधार नगर्ने हो भने, डिजिटल वित्तीय कारोबारलाई नियमन गर्दै सुरक्षित नबनाउने हो भने, भ्रष्टाचार र कर छली नियन्त्रण नगर्ने हो भने, सरकारी संस्थाहरूमा पारदर्शिता नबढाउने हो भने, कर नतिर्ने तथा अवैध।